र प्रिभेन्टिभ एक्टिभिटिजका क्रममा हामी निर्मम ढङ्गले अगाडि बढेर नेपाल पुलिस अगाडि बढेको छ। आजै मात्रै पनि झन्डै 350 क्विन्टल चरेस वीरगन्जमा चाहिँ सिज भएको छ र मानिस पक्राउ भएको अवस्था पनि छ। मैले त्यति राखेँ र यसै हलमा पहिला आजभन्दा 5-6 महिना अगाडि माननीय गृहमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो लागु औषध विरुद्धको महाअभियान भनेर हामीले सञ्चालन पनि गऱ्यौँ। त्यो कन्टिन्युस छ र त्यति मात्र नभएर उपत्यकामा अझ यसको बिगबिगी बढी भएको हुनाले त्यहाँ अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका डिआई साहबकै एउटा पहलमा काठमाडौँ उपत्यकाभरि हामीले अघि मैले राखे जस्तै थ्री पीका अवधारणा अनुसार थ्री पी एक्टिभिटिजलाई सशक्त ढङ्गले अगाडि बढाएको कुरा पनि म यहाँ राख्दछु। र त्यति मात्र नभएर हामीले कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्राम अन्तर्गत सबै पालिकाहरूमा र सबै तह तबकामा विद्यालय सम्बन्धमा पनि हामीले यो लागु औषध विरुद्धको अभियानमा सचेतनामूलक कार्यक्रमहरू लिएर जाने गरेका छौँ। र त्यति मात्र नभएर अघि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, अघि रिकभरीको तर्फबाट जो चाहिँ यहाँहरू सबै लागु औषध विरुद्धको अभियानमा लाग्नुभएको, सेक्टरमा लाग्नुभएको महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गर्दै हामीले यो अगाडि बढाइरहेका छौँ कार्यक्रमलाई।